हेलो गाइज, ल स्वागत छ है आजको मेरो नयाँ भ्लगमा। तपाईँहरू ल कोही हुनुहुन्छ भने चाहिँ, नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। र पुरानो साथीहरूले चाहिँ भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला, नयाँ साथीले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि चाहिँ अनि गाइजहरू के छ भनेपछि अब आज चाहिँ म नयाँ साथी भन्दा है हाम्रो दोस्त चाहिँ पुरानो होइन, तर एकजना मेरो साथीसँग भेट्न जाँदैछु। सो धेरै भयो उहाँसँग भेट्न हो, म घरबाट आउँदा भएको थियो। सो गाइजहरू उहाँसँग भेट हुँदैछु, उहाँसँग दुई तिनजना पनि हुनुहुन्छ। उहाँ विगत 6-7 वर्ष भयो यहाँ पोल्यान्डमा आएको, उहाँसँग पनि भेट्दैछु। सो हेरौँ अब के हुन्छ। अनि धेरै भएको थियो भेट्न जाउँ भन्ने। उहाँ चाहिँ हाल कामको सिलसिलामा पोजनानतिर हुनुहुन्छ, पहिला यहीँ बिदगोस गर्नुहुन्थ्यो। अनि पहिला चाहिँ सबै बस्ने हिँड्ने यताउति थियो। उहाँ चाहिँ घर गुल्मी। सो धेरैसँग भेट भयो, तर उहाँसँग चाहिँ जाने आउने भन्ने कुरा भइरहेको थियो, तर थुप्रो भयो कि भेट नभएको। सो अहिले चाहिँ उहाँ चाहिँ बिदगोस 3 दिन बिदा रहेछ, उहाँ चाहिँ आउनु भएको रहेछ। सो आज बोलाउँ भेटौँ भनेर चाहिँ तर्खरमा छु भेट हुने। हेरौँ अब उहाँसँगको प्रतिक्रिया के हुन्छ होइन। अब थोरै कुराहरू उहाँसँग पनि राख्नेछु, हेरौँ है अरू। अहिले चाहिँ म ओल्ड टाउनको नजिक बिदगोसको बेनी बजारतिर आइरहेको छु है अहिले चाहिँ। सो यहाँ हेरौँ कति बेर बसिन्छ, त्यहाँ गएर साथीहरूलाई भेट्छु अनि हेरौँ कति बेर, धेरै बेर त बस्दैन होला, साँझ फर्किनु छ। सो म चाहिँ एकछिन बस्छु। यहाँ चाहिँ अलिक भिडभाड, यो अलिक यो रोड भनेको अलिक भिडभाड, मान्छेहरू जताबाट पनि आउने रोड हो। सो एकदम मान्छेको अलिक बाक्लो उपस्थिति रहन्छ यहाँ चाहिँ। हेरौँ अब यहाँबाट कति कति जान्छु अनि साथीहरू आउनुहुन्छ, उहाँसँग भेट्छु है। फाइनल कुरा गर्दा अब त्यही हो, यहाँको सबैभन्दा यहाँको मनपर्ने कुराहरू गर्नुपर्दा अब यहाँ चाहिँ मलाई सबैभन्दा मनपर्ने भनेको यहाँको पुरानो घरहरूलाई, पुरानो संरचनाहरूलाई चाहिँ एकदम नमास्ने क्या। यहाँ हाम्रोतिर पुरानो संरचनाहरू मासेर नयाँ युगमा चल्ने भन्छ, तर यहाँ चाहिँ कस्तो छ भनेपछि पुराना संरचनाहरूलाई नमासिकन बस्ने, पुरानो संरचनालाई चाहिँ मास्न दिनुहुन्न भन्ने। जस्तै घरहरू बनाउँदा पुरानो टाइपका घरहरू चाहिँ नमास्ने। अब जस्तै पुरानाहरू बनाउनु पऱ्यो भने, पुराना संरचना मास्नु पऱ्यो भने त्यसलाई म्युजियम बनाएर राख्ने, मान्छेहरूले देख्न सकुन्। त्यहाँ पुरानो कुराहरूलाई एकदम मान्छेहरूले केयर गर्ने। कोही पुरानो घर एकदम छ भनेपछि मान्छेहरू चाहिँ एकदम त्यसलाई एकदम गइदिएर त्यसको बारेमा अनुसन्धान गरेर बुझ्ने, कसरी बनायो भनेर त्यहाँको बारेमा बुझ्ने यहाँको कुराहरू। यो बिल्डिङ यति पुरानो हो नि, सेन्टरमा छ, तर भत्किन लगाइरहेको क्या, तर पनि यसलाई यताउति गर्ने फाल्ने भन्ने छैन। सो यहाँ अनि यो चर्च भयो कति पुरानो हो। अब यहाँ यो म जुन बिल्डिङ मुनि उभिरहेको छु यस्तो भयो, तर यो एकदम मेनमा छ क्या, तर पनि नफाल्ने। यो चाहिँ एकदम यहाँको मेन ठाउँ हो, भिडभाड हुने ठाउँ। यो चाहिँ सबैभन्दा लगभग यहाँ चाहिँ सबैभन्दा भिड बढी नै हुन्छ यो रेड लाइटमा। तिनतिरबाट मान्छे आउने, अनि फेरि यो मेन चाहिँ भएको कारणले चाहिँ अलिक भिडभाड नै हुन्छ। सो गाइज अब लगभग साथीहरूसँग लगभग म आइपुगेँ, हेरौँ अब कता हुनुहुन्छ। ल ओल्ड टाउन यही नै हो गाइज। सो अब म यहाँबाट साथीहरूले चाहिँ हामी चाहिँ भजनियातिर छौँ, यतातिर छैनौँ, तपाईँ उता आउनुहोस् भन्ने कुरा भयो। म धेरै बेर बस्दैन, सो यसो भेट भएर आइदिउँ भनेर चाहिँ म उहाँ जान थालेको है। अब के हुन्छ, धेरै बेर बस्दैन। अब यहाँबाट टक्क एकछिन बस्छु, पार्कतिर कतातिर हुनुहुन्छ टक्क त्यहाँबाट चाहिँ अब म यहाँबाट जान्छु। यस्तो घाम लागिरहेको छ, आज बिहानै जाडो थियो कि, अब मैले चाहिँ फुल लगाएर आएको चाहिँ अहिले फेरि भयो क्या, यस्तो फिल भन्नाले गरम भइरहेको क्या, पसिना आइरह। यहाँ खोलाहरू छ, मजा आइरहेको छ। म कता जाउँ के गरौँ है।
सो म यहाँबाट गइसक्छु। अब पुरानो संरचनाको कुरा गर्दा त्यही हो, अब नयाँ घरहरू बनाउने बनाइहाल्यो, तर पुरानो घरहरू भएको ठाउँ चाहिँ नभत्काउने यहाँ चाहिँ। सो पुरानो अब यो चाहिँ नयाँ संरचनाका घरहरू नयाँ बनाएको, उहाँ पारी हेर्नु, यो यहाँको मेन हो है, त्यो बनाउँदैछ, साइडको चाहिँ बनाउँदैछ, यो चाहिँ नयाँ हो। तर पुरानोहरू पनि एकदम पुरानोहरू छँदैछ। यहाँको सबैभन्दा मनपर्ने कल्चर, अनि फेरि जस्तै पुरानो भयो भने भत्काउनु थाल्यो भने चाहिँ भत्काएर नयाँ बनाउनु थाल्यो भने त्यही डिजाइनिङ सबै त्यही, तर कलरिङ र ऊ मात्र गर्ने कि गऱ्यो भने चाहिँ है। सो त्यो चाहिँ प्लस पोइन्ट यहाँको चाहिँ पुरानो संरचना गर्नुपर्छ भन्ने चाहिँ प्लस पोइन्ट। अनि मेरो रोजाइको पुरानो कुराहरू मास्नुहुन्न भन्ने। हाम्रोतिर के छ भने हाम्रोतिर अब पुरानोहरू मासेर भ्याउनुपर्छ पुराना घरहरू। जस्तै अब अहिले कुरा गर्ने हो भने चाहिँ गाउँमा खरले छाएको घरहरू भेट्न अब हाम्रोतिर चाहिँ प्रायः जताकतै होला, तर हाम्रोतिर पनि हम्मे हम्मे पर्छ क्या। हाम्रोतिर खरले छाएको घरहरू भेट्न गाह्रो नै छ, भेट्नै पाउँदैन। सो त्यही हो। अनि यो हेर्नु, यो कति पुरानो हो, पुरानो घरहरू। अब त्यो पनि त पुरानो संरचना हो, टिन लागेको, ढुङ्गाले छाएको पनि हराइसक्यो, कहिले कहीँ कतै छ। जस्तै मेरो घर छ, अब मेरो त्यो हराइसक्यो, हराइसक्छ है। अनि अब मैले टिन लाएँ भने गाउँमा बसेर जब ढुङ्गाले छाएको घर मुनि बसिनँ भने त्यसको फाइदा छैन। सो मलाई चाहिँ एकदम ढुङ्गा मनपर्ने। अनि अहिले यो खरले छाएको छ कटेजहरूमा, जस्तै फेसनको लागि भयो कि, पुरानो हाम्रो संरचना हो, तर अहिले चाहिँ के भइदियो भने त्यो फेसनको लागि भयो। त्यस कारणले पुरानो संरचना पनि बिर्सिनुहुन्न भनेर चाहिँ यहाँको एकदम मनपर्छ क्या। अनि अर्को कुरा चाहिँ मान्छेहरू, यहाँको मान्छेको कुरा गर्दा फोहोर नगर्ने, यताउति जे खाए पनि जहाँ फालिदिने, बाटोमा एउटा फोहोर देखिन्न कि। बिहानमा एकचोटि गाडी हिँड्छ अनि रही सक्यो कि, त्यसको लागि सकियो। अब मान्छेहरू हिँडेपछि सकियो। अनि त्यसपछि त्यहाँबाट अर्को कुरा चाहिँ, अर्को यहाँको प्लस पोइन्ट भनेको यहाँको नराम्रो चाहिँ टेक्नोलोजीमा चाहिँ एकदम पछि के पोल्यान्ड चाहिँ होइन, जे कार्ड बनाउँदैन हुलाकमा चिठी पठाएको छ यताउता, ए झ्याउ, त्यो चाहिँ एकदम झ्याउ छ। ल आउने क्रममा चाहिँ म साथीहरूसँग आइसकेँ। यहाँ चाहिँ हेरौँ भेटौँ के हुन्छ, धेरै बेर बस्दैन होला, अब के हुन्छ साथीहरूसँग। ल फाइनल्ली गाइज, ल मेरो प्रिय साथी सन्तोषसँग भेट भयो। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अब त्यही हो, उहाँसँग भेट नभएको 2 वर्षमा भेट भयो साथी, ठिक छ। जे भयो भने हाम्रो मित्रता र कन्ट्याक्ट सधैँ भइरहेको छ, यसरी रहिरहोस्, माया चाहिँ कहिले पनि नमार्नु होला मेरा मित्रज्यू।
माया मार्ने सबैलाई माया मार्ने के गर्नु पर्यो?
त्यही हो गाइस, अब फाइनल्ली भेट भयो, त अलि लेट भयो, त्यही हो। अरू त जिन्दगी यही हो के अरे फरर र सर ह्यान्डसम हुनुभएछ,
म त हेर्छु।
ठिक छ। सधैँ हाँसिराख्ने, कहिले नरिसिने, सधैँ एकनास भइराख्ने एक मात्र होनहार युवा सन्तोष काफ्ले।
धेरै खुर्काउनु ग्यापमा।
के खुर्काउनु। ल विभिन्न ठाउँ घुम्ने क्रममा ल साथीहरूसँग चाहिँ यहाँ भेट भइरहेको छ। यहाँबाट चाहिँ अब हामी चाहिँ यो खोलाको राउन्डिङ हानेर चाहिँ हामी जान्छौँ। क्या गर्मी भयो यार,
जाने कहाँ हो? जलमा
फोटोसुट चलिरह है बिदगोसको,
सिप सिप ल यहाँ घाम छैन ल।
बिदगोसमा फोटोसुट चलिरह हाम्रो गाइजहरू। अब चाहिँ 8 बजीको गाडी छ, निस्किनुपर्छ हौ, निस्किनुपर्छ। यहाँको यो चाहिँ धड्कन हो क्या यो ठाउँ। ल म जान्छु है, ल खुसी लाग्यो भेट भएर, ल साथी जान्छु है, ल ल धन्यवाद, खुसी लाग्यो भेट भएर, भेट्दै गरौँ ल है।
आयो।
ल चाहिँ म चाहिँ यहाँ बिदगोसबाट साथीहरूसँग भेट भएर हिँडेँ चाहिँ। ल गाइजहरू गाइज है। ल चाहिँ साथीहरूलाई बाई बाई भनेर चाहिँ म हिँडेको। अब चाहिँ म 9:30मा चाहिँ पुग्छु होला है भन्दै आजको लागि चाहिँ म भिडियो चाहिँ लास्ट यहीँ गर्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु है त गाइज।